किसिमका समर्थन तथा विरोधका गतिविधिहरू देख्न थालिएको छ। यही क्रममा बालेन्द्र शाहको नेतृत्व सरकारको समर्थनमा बाराको कलैयामा युवाहरूले सडकमा उत्रिन थालिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ भएपछि देशका विभिन्न स्थानमा नाराबाजी, विरोध प्रदर्शन समेत भइरहेको छ। जेनजी युथ अफ the बाराको आयोजना कलैयामा भव्य मोटरसाइकल र्‍याली निकालिएको हो। यस र्‍यालीको नेतृत्व जेनजी युथ अफ the बाराको संयोजक सौरभ पाण्डेले गरेको हो। कलैया दरबार रोडबाट सुरु भएको र्‍याली शहरका विभिन्न भागका वरिपरिका गरेको थियो। र्‍यालीमा भरत चौक र बाल मन्दिर, श्री 3 चन्द्र रोड र देवकोटा चौक हुँदै गुप्त पेट्रोल पम्पसम्मको पुगेका थिए। त्यसपछि र्‍याली कलैया बजार सहितको नगरको मुख्य क्षेत्रहरूमा परिक्रम गरेका थियो। र्‍याली सहभागी युवाहरूको विभिन्न नाराहरू लगाएका थिए। उनीहरूले सरकारको समर्थनमा गर्दै भ्रष्टाचारको विरोध आवाज उठाएका थिए। युवाहरू सरकारको साथमा छन् र भ्रष्टाचारी जेलमा जानुपर्छ, नयाँ सरकारको काम हेरेर बुढाहरूले पनि आराम पाउनेछ जस्ता नाराहरू गुन्जिएका थिए। र्‍याली पूर्ण रूपमा शान्तिपूर्ण सम्पन्न भएको आयोजनाको जनाएको छ। कार्यक्रमको मुख्य उद्देश्य देशमा शान्ति, सुशासन र पारदर्शिता कायम गर्नुपर्ने रहेको बताइएको थियो। संयोजक सौरभ पाण्डेका अनुसार सरकारले हालै चालेको सकारात्मक कदमहरूको समर्थन गर्ने र्‍याली आयोजना गरिएको हो। उनले सुरक्षा निकाय गरिएको छानबिन कार्यको समेत प्रशंसा गरेका छन्। साथै उनले देशमा भइरहेको भ्रष्टाचार तथा अराजकता विरोध कडा कदम चालेको सरकारलाई आग्रह गरेको छ। यहाँ स्पष्ट रूपमा बुझ्न सक्छ, नेकपा एमाले, काङ्ग्रेस र अन्यको पार्टीहरूको विरोध प्रदर्शन अब देशभरिमा भइरहेको छ। हामी युवा सरकार सुरक्षा निकायसँग छौँ भन्ने त देशमा शान्ति कायम गर्न सबैले सहयोग गर्नुपर्छ। र्‍याली सहभागीहरूले सरकारको मनोबल उच्च बनाउन यस्ता कार्यक्रम आवश्यक रहेको बताइएको छ। युवाहरूले अब देश परिवर्तनको लागि अनुसार हुनुपर्ने जोड दिएका छन्। तर कार्यक्रम स्थानीय युवाहरूको उल्लेखनीय सहभागिता रहेको थियो। सौरभ चौगाईको सुरज शाह, संयोजक चौधरी प्रशान्त यादव लगायतका विभिन्न युवा नेताहरूको उपस्थित रहेको थियो। त्यसैगरी आनन्द गुप्ता, रोहित पटेल, अशोक पाण्डे, सुरज खनाल, लालु गुप्ता र एजाज अन्सारी समेत सहभागी भएका थिए। अनेकौं युवाहरू जसको नाम छैन उनीहरू र देशका मध्य प्रदेशका र बाराका पुरै युवा समेतको लागि यो एउटा नयाँ सरकारको समर्थनमा उत्रेको एकदमै महत्त्वपूर्ण कुरा भूमिका नयाँ सरकारले खेल्न थालेको छ। अब भ्रष्टाचारको विरोध हुनुपर्ने, सुशासन कायम गर्नुपर्ने र सद्भाव कायम गर्नुपर्ने, जो बारम्बार मध्य प्रदेशमा धार्मिक सद्भाव बिगार्ने काम यो पुराना नेताहरूले गरिरहेको छ, यिनीहरूले सबै अब खतम पार्नेछ। जेनजी युथ अफ the बाराका अन्य पदाधिकारी तथा सदस्यहरूको समेत सक्रिय सहभागिता देखेको थियो। स्थानीय बासिन्दाहरूले पनि र्‍याली सकारात्मक रूपमा लिएको र समर्थन गरेको, नयाँ सरकारको समर्थनमा नाराबाजी पनि गरेको छ। उनीहरूले युवाहरूको सक्रियता देशका लागि राम्रो सङ्केत भएको बताइएको छ। विशेष गरी युवाहरूले भ्रष्टाचार विरोध आवाज उठाउन सकारात्मक कदम मानिएको छ। यसअघि पनि देशका विभिन्न स्थानमा नयाँ सरकारको समर्थन यस्ता कार्यक्रम हुँदै आएको छ, जस्तै सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, बारा समेत लगायतका अहिले उसको समर्थनमा उत्रिएको छ, बालेन सरकारको समर्थनमा। तर कलैयामा भएको यो र्‍याली विशेष रूपमा युवाहरूको एकता, जागरणको रूपमा हेरिएको छ। विश्लेषणहरूका अनुसार युवाहरूको यस्तो सक्रियता राजनीतिक अस्तित्वका लागि महत्त्वपूर्ण हुन सक्छ। अब त हेर्न बाँकी के छ कि सरकारले युवाहरूको अपेक्षालाई कतिको सम्बोधन गर्न सक्छ। देशमा शान्ति, सुशासन, विकासको लागि सबै पक्षबीचको सहकार्य आवश्यकता देखिनेछ।